रातको अँध्यारोलाई चिर्दै एउटा आशाको किरणको रूपमा आउनुभएको सम्माननीय मुख्यमन्त्री 2018 को 10 अगस्तको दिन त्यस खालकोठीको उसबाट आज यसरी आठौं वर्ष भइसकेको छ भने आज विशेष रूपले आठौं जनउन्मुक्ति दिवस अति नै भव्य अनि सभ्यताको साथमा रम्फूको खेल मैदानमा हुन गइराखेको छ। थप यसपालिको पहिलो
राई धेरै धेरै शुभकामना दिन चाहन्छु भने सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सर उहाँ आइपुग्नु भएको छ र उहाँलाई फुलको साथमा खादाको साथमा स्वागत
आमा सम्मान दिवसको रूपमा यसपालि पालन गरिन्छ, जहाँ उहाँलाई माननीय
तपाईँले तर्फबाट
युवा प्रकोष्ठबाट
तपाईँ देख्न सक्नुहुन्छ हाम्रो म्याडम
सजित खरेल सर अनि यसरी उपमुख्यमन्त्रीज्यू सँगसँगै यसरी सदैव शर्माज्यू यसरी भाइस प्रेसिडेन्ट इन्चार्ज झारखण्ड एसोसिएसनमा हुनुहुन्छ सिमेन्टका चेयरम्यान उहाँलाई आज यस आठौँ जनउन्मुक्ति दिवस सँगसँगै पहिलो आमा सम्मान दिवसको अवसरमा उहाँलाई यो अगाडि उहाँलाई सम्मान अथवा खादा चढाउने उहाँले यस ठाउँमा उहाँलाई अटोग्राफ दिइरहेका देख्न सक्छौँ।
यहाँनिर हाम्रो है माननीय मुख्यमन्त्री साहबले चाहिँ अटोग्राफ दिनुहुँदैछ तेन्जिङ दोर्जे सरलाई।
अति नै ऐतिहासिक दिन, अति नै ऐतिहासिक पलको यो क्षण तपाईँहरूको अगाडि पस्किरहेका छौँ, जहाँ आठौँ जनउन्मुक्ति दिवसको शुभ अवसरमा थप पहिलोपल्ट सिक्किम राज्यमा र पुरा देशमा नै पहिलोपल्ट आमा सम्मान दिवस हुन गइरहेको छ, जहाँ सम्माननीय मुख्यमन्त्रीज्यू यस बखत आफ्नो युवाको अगाडि यसरी आजको दिन ऐतिहासिक क्षणलाई आफ्नो सर्टमा कोरिदिनु हुँदैछ।
हेर्नुहोस्।
यो एउटा ऐतिहासिक क्षण, एउटा युवाहरूको निम्ति उहाँहरूको प्रेरणाको स्रोत हामी मान्न सक्छौँ। यसरी आफ्नो लिडरको अगाडि नतमस्तक हुँदै समस्त युवाहरू आज यसरी आठौँ जनउन्मुक्ति दिवस सँगसँगै पहिलो यसरी सम्माननीय मुख्यमन्त्रीज्यू यस बखत मिङतो गाङको अगाडिपट्टि उहाँहरूको काफिला लागिसकेको छ र यसरी युवाहरूले उहाँलाई सम्मान स्वरूप उहाँलाई खदा माला लगाउँदै यो आठौँ जनउन्मुक्ति दिवस साथै पहिलो आमा सम्मान दिवसको उहाँलाई शुभकामना चढाउँदै यस ठाउँमा अनेकौं हजारौं युवाहरू यस ठाउँमा पुगेको छ। यसरी हेर्न सक्नुहुन्छ अगाडिपट्टि यहाँ हजारौंको संख्यामा बाइकर्सहरू सम्माननीय मुख्यमन्त्रीज्यूलाई यसो आठौँ जनउन्मुक्तिको अवसरमा उहाँलाई सम्मान स्वरूप रम्फूको प्राङ्गणसम्म स्कर्ट गरेर लैजाने तत्खरमा हामी देख्न सक्छौँ। यसरी युवाहरू अति नै जोस र उत्साहको साथमा सम्माननीय मुख्यमन्त्रीज्यू लगायत उहाँका धर्मपत्नी म्याडम कृष्ण राई गोलेज्यूलाई स्वागत रहेको हामी यस बखत एसकेएम दर्पणको पेजको मार्फत तपाईँहरू अगाडि पस्किरहेका छौँ। आज अति नै ऐतिहासिक दिन, अति नै ऐतिहासिक पल, पुरा राज्यमा पहिलोपल्ट अनि देशमा नै पहिलोपल्ट आमा सम्मान दिवस हुन गइराखेको छ र यो एउटा सिक्किमले इतिहास कायम गर्दै गरेको क्षणमा तपाईँहरूलाई हामी लिएर आइराखेका छौँ। विशेष रूपले आजको यस दिनलाई नभुल्नु होला कसैले पनि, किनकि यो मैले अघि तपाईँलाई नै बताए अनुरूप 2018 10 अगस्तको दिन कालो राजलाई चिर्दै एउटा आशाको भानु झुल्केको दिन र यो समय अहिले आज आठौं वर्षमा परिणत भइसकेको छ। यो आठौं वर्षमा के परिणत भयो भने गोले, हजारौं गोले, आज लाखौं गोले अनि करोडौं गोलेमा आज परिणत भइसकेको हामी देख्न सक्छौँ। आज मुख्यमन्त्रीको लोकप्रियता आज हेर्दै बन्छ। यसरी हजारौं संख्यामा आएको बाइकर्सहरू र यहाँतिर सैकडौं रूपमा आएका गाडीहरूले सम्माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत गर्दै लगिरहेको सक्छौँ। सञ्जीव सर, दुई वचन के भन्नुहोस् न।
सर्वप्रथम म सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई सम्पूर्ण युवाको तर्फबाट बधाई शुभकामना दिन चाहन्छु आठौँ जनउन्मुक्ति दिवस अनि प्रथम आमा सम्मान दिवसको शुभ अवसरमा।
अति नै युवाहरू कतिको खुसी छ आजको दिन?
युवाहरू त पल्टेर आएको छ, हेर्नुहोस्, युवाहरू त तपाईँको रम्फू चलो अभियानमा छ।
हजुर, रम्फू चलिरहेको छ है। हजुर, आज भनेपछि तपाईँसँग हामी यसरी नै जाने त। हजुर, हजुर, उहाँहरू हुनुहुन्थ्यो युवा परियोजनाका फाइनेन्स इन्चार्ज श्री सञ्जित खरेलज्यू। र यसरी उहाँहरू अति नै खुसी हुनुहुन्छ। सदीप सर, सानो message.
Thank you so much. तपाईँलाई आज सिक्किमको एउटा ऐतिहासिक कार्यक्रम हुनु गइरहेको छ। यो तपाईँ हामी सबैलाई सर्वविदित छ। आज 10 अगस्त 2025 जुन उन्मुक्ति दिवस जुन हामी पालन गर्दै आएको छौँ र आज यसलाई सम्माननीय पार्टी अध्यक्ष महोदयले एउटा आमाहरूलाई सम्मान गर्नुको निम्ति उहाँ आमाहरूलाई समर्पित गरेर आमा सम्मान दिवस जुन यहाँ रम्फू खेल मैदानमा आयोजना हुनु गइरहेको छ, यसको निम्ति सर्वप्रथम पार्टी अध्यक्ष महोदय, सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी तमाम युवाहरूको तर्फबाट बधाई शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। सँगसँगै आमाहरूलाई पनि जुन सम्मान आमाहरूलाई जुन पाउनु भएको छ, यसको निम्ति पनि तमाम आमा दिदीबहिनीहरूलाई हामी आन्तरिक हृदयबाट उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो एउटा सम्मान हो, यो एउटा सिक्किममा मात्रै नभएर यो भारतवर्षमा एउटा ऐतिहासिक कार्यक्रम हुनु गइरहेको छ। यसको निम्ति फेरि पनि सम्माननीय पार्टी अध्यक्ष महोदयलाई धेरै आन्तरिक हृदयबाट बधाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much sir. Sandeep sir उहाँ हुनुहुन्थ्यो युवा प्रकोष्ठबाट सदीप शर्माज्यू। अति नै जोस र साथमा यसरी उहाँले आफ्नो वचन राख्नु भइरहेका छ। कति हर्षको साथमा उहाँहरू खुसीको साथमा जोस र उत्साहको साथमा उहाँहरूले यसरी आज आफ्नो नेताको काफिलालाई रम्फूसम्म लिएर गइराखेको र यस बखत उहाँहरूको खुसीको क्षण देखाइ हामी देख्न सक्छौँ। र यो एउटा कुरा हामी भन्न चाहन्छौँ, जस्तो प्रकारले आज सिक्किम नै आमा सम्मानको दिवसको अवसरमा होमिएको छ, यसरी तपाईँहरूले पनि सक्दो सेयर, कमेन्ट, लाइक तपाईँले गरेर संसारभरि सिक्किमले आज एउटा उदाहरण दिन सक्षम बनेको छ पुरा देश अनि विश्वलाई नै भन्ने हेतुले तपाईँले आफ्नो आफ्नो फेसबुक आइडीबाट समस्तलाई जन जन्म पुर्याइदिने सेयर गरेर हामी आग्रह गर्न चाहन्छौँ। र जुन प्रकारले आज यहाँ हजारौं संख्यामा आएका बाइकर्सलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले, जुन प्रकारले बाइकर्सहरू यस ठाउँमा आउनुभएको छ मुख्यमन्त्रीज्यूको काफिलालाई, मुख्यमन्त्रीज्यूलाई रम्फूको खेल मैदानसम्म एस्कर्ट गर्दै लाने उहाँहरूको तयारी र तर्खर देख्दा अनि जोस र उत्साह देख्दा हामी अति नै हर्षित अनि उत्साहको साथमा तपाईँलाई यो भिडियो पस्किरहेका छौँ। हामी यस बखत पनि मिङतो ग्याङको अगाडि बाट तपाईँहरूलाई हामीले यो लाइभ प्रसारण हामी देखाइराखेका छौँ। रम्फूको प्राङ्गणमा 1,20,000 भन्दा बेसी नारीहरूको आगमन हुने आज तय भएको छ। तसर्थ समस्त कार्यक्रम तपाईँहरूलाई हामी एसकेएम दर्पणको पेजबाट प्रत्यक्ष पस्किनेछौँ। तसर्थ एसकेएम दर्पणको पेज भने आज दिनभरि तपाईँहरूलाई हेर्न नछुटाउनु होला। आज छुट्टीको दिन, आइतबारको दिन तपाईँहरूलाई पनि के कस्तो कार्यक्रम रहने रहेछ र आमा सम्मान दिवस पहिलोपल्ट सिक्किममा के कस्तो प्रकारले हुनेछ त्यसको समस्त हामी तपाईँलाई कार्यक्रम भने प्रत्यक्ष हामी पस्किनेछौँ। तसर्थ तपाईँहरूले एसकेएम दर्पणको पेजलाई कहीँ नगएर तपाईँहरूले आफ्नो आफ्नो फेसबुकको पेज आइडी बाट तपाईँले हेर्न सक्नुहुन्छ। जुन जोस र जागर आज यहाँ युवाहरूको देख्न सक्छौँ, त्यहाँ त्यो युवाहरू तमाम आएका युवाहरू आज सम्माननीय मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गर्दै अगाडिको भागमा यसरी बाइकर्सहरू छ भने यस ठाउँमा हेर्न सक्नुहुन्छ। युवाहरूको जोस अनि जागर अनि पहिलो पल्ट सिक्किममा हुन गइराखेको ऐतिहासिक कार्यक्रममा तपाईँहरूको सहभागिता फेसबुकबाट पनि रहोस् भन्ने हामी चाहन चाहन्छौँ। समस्त आमाहरूलाई तपाईँहरूले आफ्नो आफ्नो तर्फबाट शुभेच्छा, सुसन्देश र केही पनि मेसेज दिन चाहनुहुन्छ भने एसकेएम दर्पणको पेजको तपाईँलाई कमेन्ट बक्स खुला गरिदिएको छौँ। त्यसमा तपाईँहरूले समस्त आफ्नो आफ्नो शुभेच्छा, सुसन्देश तपाईँहरूले त्यसमा लेखेर छाड्न सक्नुहुन्छ। अर्को कुरा, आठौँ जनमुक्ति दिवसको अशुभ अवसरमा तपाईँले पार्टी अध्यक्ष सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यू पीएस तामाङज्यूलाई पनि केही सुसन्देश, शुभेच्छा चढाउन चाहनुहुन्छ भने एसकेएम दर्पणको कमेन्ट बक्स तपाईँहरूको निम्ति हामीले खुला गरिदिएका छौँ। तपाईँले आफ्नो सुसन्देश, शुभेच्छा जे पनि तपाईँको मेसेज छ सम्माननीय मुख्यमन्त्रीसम्म पुर्याइदिने तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। र यसरी आज सिक्किमले एउटा ऐतिहासिक पल कायम गर्दै गरेको क्षणमा हामी छौँ, जहाँ पहिलोपल्ट राज्यले अनि देशमा नै पहिलोपल्ट आमा सम्मान दिवस हुन गइराखेको छ, जसमा विशेष रूपले 32,000 जना आमाहरूलाई सहजै आमा सशक्तिकरण योजना अन्तर्गत पहिलो किस्ता 20,000 रुपियाँ आज सम्माननीय मुख्यमन्त्रीज्यूको बाहुलीबाट रम्फूको प्राङ्गणमा प्रदान हुनेछ भने आमा सहयोग योजना अन्तर्गत 4200 आमाहरूलाई चार चारवटा ग्यासको सिलिन्डर भर्नको निम्ति उहाँहरूलाई आज सम्माननीय मुख्यमन्त्रीज्यूले यस योजनाको नि थालिने गर्नेछ। त्यसैले तपाईहरूलाई हामी समस्त कार्यक्रम भने प्रत्यक्ष पस्किनेछौँ। हामी क्षण क्षणमा हामी तपाईहरूलाई ती आमाहरूको भावनाहरू पनि तपाईहरूलाई पस्किने हामी चेष्टा गर्नेछौँ। उहाँहरूको भावना कस्तो रह्यो र उहाँहरूको पहिलो आमा सम्मान दिवसको एक्सपिरियन्स अथवा अनुभव कस्तो रह्यो, त्यसको पनि हामी तपाईँलाई जानकारी दिनेछौँ अथवा तपाईँलाई दिनेछौँ। हजारौँ सङ्ख्यामा आएको बाइकर्स, हजारौँ सङ्ख्यामा आएको युवा, हजारौँ सङ्ख्यामा आएको यहाँ युवाहरूको जोस र जाँगर देख्ने बन्छ। यसरी हाम्रो युवा अध्यक्ष लाक्पा मोक्तानज्यू पनि आफ्नो गाडीमा यहाँ पुगिसक्नु भएको छ। पीएस गोले जिन्दाबाद, प्रेमसिंह तामाङ गोले अमर रहोस्, एसकेएम पार्टी अमर रहोस्को नाराले आज गुन्जिरहेको छ यो सारा सिक्किम। र यस बखत भने हामी मिन्तो ग्याङको अगाडिपट्टिको भागमा हामी छौँ। यो हजारौँको सङ्ख्यामा आएको बाइकर्स अगाडि गइरहेको हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ। यसको पछाडिपट्टि अब सम्माननीय मुख्यमन्त्रीज्यूको काफिला रहनेछ। तसर्थ यो काफिला एउटा बृहत र बुलन्द आवाज हो सिक्किमले विश्वलाई दिँदै गरेको यो सुसंकेत हो यो कि सिक्किमले आज विश्वलाई पनि नेतृत्व दिन सक्ने क्षमता भएको नेता जन्माएको छ भने अब भने यस बखत अब हाम्रो काफिला पनि अगाडि बढिसकेको देख्न सक्छौँ।
जिन्दाबाद, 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 जिन्दाबाद।
अहिले भने साइरनको यो साथमै तपाईँले देख्न सक्नुहुन्छ सम्माननीय मुख्यमन्त्रीज्यूको काफिला।
जिन्दाबाद, जिन्दाबाद, पीएस गोले जिन्दाबाद, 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 पीएस गोले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यो साइरन सुन्नुहुँदैछ दर्शकवृन्द, यो साइरन हो सिक्किमको मात्र नभएर देशकै लोकप्रिय नेता, लोकप्रिय सम्माननीय मुख्यमन्त्रीज्यू श्री प्रेमसिंह तामाङ गोलेज्यूको काफिला हो। यो काफिला भने अहिले दर्शकवृन्द तपाईँहरूलाई बताउन चाहन्छु, यो काफिला भने अहिले रिन्तो ग्याङदेखिको रम्फूको खेल मैदानसम्मको लागि लागिसकेको छ। यसको हामी तपाईँलाई सिधा प्रसारण हामी एसकेएम दर्पणको पेज मार्फत दिइरहेका छौँ। अति नै भव्य अनि सभ्य यो र्याली हुन गइराखेको छ भने तमाम कार्यक्रम अति नै सभ्यताको अनि भव्यताको साथमा रम्फूको खेल मैदानमा आज हुन गइरहेको छ। मैले बिहानै तपाईँलाई भने कि एउटा कालो रातलाई चिर्दै एउटा आशाको किरण हो पीएस तामाङ, समस्त युवा नारीको सम्मानको पात्र हो पीएस तामाङ र समस्त देशलाई नै एउटा नेतृत्व दिने र देशलाई नै एउटा इक्जाम्पल दिने, एउटा मेसेज दिने एउटा छोरा हुनुहुन्छ, सिक्किमको छोरा हुनुहुन्छ प्रेम सिंह तामाङ। त्यसैले आज पहिलोपल्ट राज्यमा त हुँदै हो र देशमा पनि पहिलोपल्ट आमा सम्मान दिवसको कार्यक्रम, आमा सम्मान दिवस घोषित भएको कार्यक्रम रम्फूको खेल मैदानमा हुनेछ। तसर्थ तपाईहरुलाई समस्त कार्यक्रम हामी प्रत्यक्ष प्रसारण पस्किनेछौँ।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गरिबको नेता पीएस गोले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। आमालाई सम्मान दिने पीएस गोले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। पीएस गोले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। एसके पार्टी अमर होस्, अमर होस्, अमर होस्। एसके पार्टी अमर होस्, अमर होस्, अमर होस्। बाबा बोले जय गोले, जय गोले, जय गोले। बाबा गोले जय गोले, जय गोले, जय गोले। युवा शक्ति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सिक्किमको नेता आयो है, सिक्किमको नेता आयो है। पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, जिन्दाबाद। पीएस गोले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। एसके पार्टी अमर होस्, अमर होस्, अमर होस्। एसके पार्टी अमर होस्, पीएस गोले आयो है।
यसरी हेर्न सक्नुहुन्छ सम्माननीय मुख्यमन्त्रीज्यूलाई फुल छर्किरहेको छ। ठाउँ ठाउँमा यसरी युवा नारीहरू सम्माननीय मुख्यमन्त्रीज्यूको काफिलालाई फुलले स्वागत गरेको हामी देख्न सक्छौँ। यो प्रकारको सम्मान, यो प्रकारको इज्जत न त कहीँ हामीले देखेका छौँ, सायदै नदेख्ने पनि छौँ यो प्रकारको सम्मान। यसरी हेर्न सक्नुहुन्छ मुख्यमन्त्रीज्यूको काफिलामा उहाँहरूले यसरी आफ्नो आफ्नो फुलहरू छरेर मुख्यमन्त्रीज्यूको काफिला हेर्न सक्नुहुन्छ। मुख्यमन्त्रीको काफिलालाई जुन प्रकारले ठाउँ ठाउँमा बसेर उहाँहरूले आफ्नो आफ्नो तरिकाले फुलहरू छर्दै गरेको। यहाँ हेर्न सक्नुहुन्छ फुलहरू बर्साइराखेको छ मुख्यमन्त्रीज्यूको काफिलालाई अति नै भव्यताको साथ। यो कार्यक्रममा म निशब्द छु, निशब्द। यस ठाउँमा देख्न सक्नुहुन्छ जुन प्रकारले भिड तम्सिरहेको छ, भिडहरू हातमा फुल बोकेर बसिरहेको छ। माथि माथि यहाँ हेर्छ कसरी फुलहरूले वर्षाएर सम्पूर्ण काफिला।
वाहनलाई स्वागत गरिरहेको छ। सम्माननीय मुख्यमन्त्रीज्यूको वाहनलाई स्वागत गरिरहेको छ। यो प्रकारको हामीले अहिलेसम्म अगाडि देखेको थिएनौँ। पहिला पहिला हामी यसरी भिडहरू यसरी सम्माननीय मुख्यमन्त्री स्वागत गरिरहेको हामी देख्न सक्छौँ। जुन प्रकारको माया सम्मान जुन प्रकारले मुख्यमन्त्रीले पाउनु भएको छ, यो सम्मान हामीले सायदै कुनै एउटा सपनामा मात्रै हामी कल्पना सक्छौँ।
जिन्दाबाद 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 जिन्दाबाद।
यस बखतभरि हामी यो देउरालीको अगाडिपट्टि ठिक आइपुगिसकेका छौँ। सम्माननीय मुख्यमन्त्रीज्यूको काफिला भने देउरालीको यो बजारमा आइपुगिसकेको छ। हामी यस
आमाको नेता पीएस गोले जिन्दाबाद। एक नेता महानेता पीएस गोले आयो, सारा सिक्किम छायो, गरिबको नेता आयो, हाम्रो नेता गोले हो, सिक्किमको नेता गोले हो, एसकेएमको झन्डा फहरायो,
सम्माननीय मुख्यमन्त्रीज्यूको काफिलालाई माया देखाएको छ यो जनमानसले। यो अति नै हेर्ने दृश्य लागेको छ, किनकि ठाउँ ठाउँमा जहाँ पुलहरू छ, फ्लाइओभर फुटओभर ब्रिजहरू छ, त्यस ठाउँमा बसेर मुख्यमन्त्रीज्यूको वाहनलाई, मुख्यमन्त्रीज्यूलाई फुलहरू छरेर उहाँलाई स्वागत गरेका हामी देख्न सक्छौँ।
जिन्दाबाद जिन्दाबाद। आयो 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 आयो। जिन्दाबाद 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 जिन्दाबाद। अमर होस्, अमर होस्। युवाको नेता पीएस गोले जिन्दाबाद। युवाको नेता पीएस गोले जिन्दाबाद। नारीको नेता पीएस गोले जिन्दाबाद। एसकेमको झन्डा फहराउन, एसकेमको झन्डा फहराउन, गोले फहराउन, मकै खानु कोलेको, कुरा सुन्नु कोलेको। क्रान्तिको नेता पीएस गोले आयो, क्रान्तिको नेता पीएस गोले आयो, लडाकको नेता पीएस गोले जिन्दाबाद। सिक्किमको नेता पीएस गोले आयो, पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद। नेता महानेता पीएस गोले आयो, पीएस गोले आयो।
जुन जागर, जुन उत्साहको साथमा युवाहरूको नाराले आज गान्तोक गुन्जेको छ भने सारा सिक्किम गुन्जिरहेको छ। विशेष रूपले आज आठौं जनमुक्तिको शुभ अवसरमा सम्माननीय मुख्यमन्त्रीज्यूले घोषित गर्ने गरे अनुरूप पहिलो आमा सम्मान दिवसको कार्यक्रम हेतु सम्माननीय मुख्यमन्त्रीज्यू काफिला भने यो बखत तादोङको अगाडि आइसकेको छ भने यस प्रकारले मुख्यमन्त्रीको वाहनलाई उहाँले यस प्रकारले स्वागत गरेको फुलमाला बर्साइरहेको हामी देख्न सक्छौँ। यहाँ कार्यक्रम हुने हामीले जानेको छौँ। जो जति पनि तपाईँहरू आउँदै हुनुहुन्छ रम्फूको प्राङ्गणमा जानुहोस्। अबको केही क्षणमा सम्माननीय मुख्यमन्त्रीज्यू रम्फूको प्राङ्गणमा आफ्नो पाउलाई देखाउनु हुनेछ। तसर्थ समस्त सम्माननीय मुख्यमन्त्रीज्यूको आगमनलाई पर्खेर बस्नु भएको महानुभावहरू केही क्षण प्रतीक्षा साटेर बस्नुहोस् होला। अबको एक घण्टाको बादमा सम्माननीय मुख्यमन्त्रीज्यू ठिक रम्फूको खेल मैदानमा हुनेछन्। तसर्थ तपाईँहरूले प्रतीक्षा साच्नु भएको दिन आज यो पहिलो आमा सम्मान दिवस सँगसँगै आठौं जन्मको दिवसको शुभ अवसरको कार्यक्रम तपाईँलाई त्यसै ठाउँमा हामी प्रत्यक्ष पस्किनेछौँ अनि सम्माननीय मुख्यमन्त्रीज्यूको काफिलालाई त्यहीसम्म हामी तपाईँको अगाडि लिएर आउनेछौँ। सम्माननीय मुख्यमन्त्रीज्यूलाई हामी कभर गर्दै लिएर आइराखेका छौँ, जहाँ तमाम युवाहरू नारा पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद, एसकेएम पार्टी अमर होसको नाराले, उहाँलाई इज्जतको नाराले उहाँलाई लाउँदै रम्फूको प्राङ्गणसम्म लिएर गइरहेको छ भने अहिले ठिक हामी एमपी गोलाईको अगाडि छौँ। युवाहरूको जोस, जागर अनि उत्साहको यो भिडको हामी तपाईँलाई तस्बिर सिधा प्रसारण एसकेएम दर्पणको मार्फत देखाइरहेका छौँ।
युवाको नेता आयो, नारीको नेता आयो, गरिबको नेता आयो। एक नेता महानेता पीएस गोले जिन्दाबाद, पीएस गोले जिन्दाबाद। आमाको नेता गोले हो, सिक्किमको नेता गोले हो, सिक्किमको नेता गोले हो।
दर्शकवृन्द, फेरि पनि एकपल्ट तपाईँलाई भन्न चाहन्छौँ, आज विशेष रूपले आजभन्दा ठिक 8 वर्ष अगाडि 10 अगस्तकै दिन एउटा कालो अँध्यारो रातलाई चिर्दै आशाको किरण बनेर निक्लिनु भएको प्रेमसिंह तामाङ गोलेज्यूको आज सम्मान इज्जत शोहरत आज हेर्न सक्नुहुन्छ। जुन प्रकारले उहाँले जनताको मन जित्न सक्षम हुनुभएको छ, यो मन जित्न सक्षम हुनको निम्ति उहाँले 6 वर्ष अति नै अति नै अति नै काम गर्नुभएको, अति नै महत्त्वपूर्ण काम गर्नुभएको अनि जनताको मन जित्नु भएको हो। र दोस्रो पल्ट सम्मानित मुख्यमन्त्रीज्यू एउटा मोस्ट पपुलर सीएम इन स्टेटको उपाधिले पनि उहाँ सम्मानित भइसक्नु भएको छ भने सिक्किममा आज हामी जहाँ पनि जान्छौँ सम्माननीय मुख्यमन्त्रीज्यूलाई यस्तै प्रकारले स्वागत गरेको हामी देख्न सक्छौँ। हामीले योभन्दा अघि पनि धेरै हामीले यसरी भिडियोहरू कभर गर्दै आयौँ, तर यस बखत भने केही नौलो रह्यो भने जहाँ जहाँ पनि फुट ओभर ब्रिज छ त्यहाँ सम्माननीय मुख्यमन्त्रीज्यू काफिलालाई फुलमालाले वर्षाएर त्यो काफिलालाई स्वागत गरेको हामीले देख्न पायौँ। अति नै हर्षको साथमा यो बताउन चाहन्छौँ, यो अति नै भावुक पल पनि हो एउटा आमाको निम्ति, एउटा छोराको निम्ति, एउटा छोरीको निम्ति, किनकि एउटा आमा सम्मान दिवसलाई घोषणा गर्नुभए अनुरूप आज आमा सम्मान दिवस हुन गइराखेको छ र त्यस्तो दिन पनि आज नै तय गर्नुभएको, किनभने सम्माननीय मुख्यमन्त्रीज्यूले आफ्नो कामले सारा सिक्किमको मन जित्न सक्षम बन्नु भएको छ भने आज विश्वले नै सम्माननीय मुख्यमन्त्रीज्यूको सोचलाई हेरिरहेको छ। आज 2017 मा सम्माननीय मुख्यमन्त्रीज्यूले भन्नुभएको, म एउटा गोलेलाई जेलमा लगाएर के हुन्छ, हजारौं पीएस गोले आज जन्मिसकेको छ भने जुन उहाँले विचार राख्नु भएको थियो, 2019मा आएर त्यो लाखौं युवाहरूमा लाखौं गोले युवाहरू परिणत भयो भने 2024मा आज लाखौंको सङ्ख्यामा युवाहरू गोलेको नीति र विचारलाई लिएर अघि बढिरहेको छ। देश विदेशमा पनि आज सम्माननीय मुख्यमन्त्रीज्यूको कामको चर्चा परिचर्चा हुने गर्छ। हामीले विशेष रूपले सामाजिक सञ्जालबाट हेर्न सक्छौँ सम्माननीय मुख्यमन्त्रीज्यूको उहाँको काम गरी गराइलाई समस्त विश्वले नै सम्मान गरिरहेको, समस्त विश्वले नै उहाँको काम गरी गराइलाई सराहना गरिरहेको र सम्माननीय मुख्यमन्त्रीज्यूको काम विश्वमै चलिरहेको हामी देख्न सक्छौँ।
उनीहरूलाई कतिको छ होला गाडी जानु पऱ्यो होला हौ, गाउनु जाने
र यसरी ठाउँ ठाउँमा सम्माननीय मुख्यमन्त्रीज्यूको काफिला स्वागत गर्ने कार्यक्रम उहाँलाई स्वागत गर्छु भन्ने जनमानसहरू अगाडि आएको हामी देख्न सक्छौँ। त्यसैले यस बखत हामीलाई अगाडि बढ्न पनि हम्मे हम्मे परिरहेको एकदम काफिला हामी स्लो भएको हामी देख्न सक्छौँ। दर्शकबिन, हामी यस बखत भने ठमेलको हामी यो बजारमा छौँ जहाँ सम्माननीय मुख्यमन्त्रीज्यू काफिला भने यस बखत रम्फूको तर्फ लागिरहेको हामी जानकारी गराउन चाहन्छौँ। विशेष रूपले यही भन्न चाहन्छौँ, आज जति पनि तपाईँहरूले एसकेएम.कमको पेज हेरेर बसिरहनु भएको छ, जो जति पनि आउनु पाउनु भएन, पहिलो आमा सम्मान दिवस के कस्तो रहनेछ त्यसको हामी तपाईँलाई प्रत्यक्ष प्रसारण, तपाईँहरूको आउनु पाउनु भएको छैन भने तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण पस्किनेछौँ। त्यस मतलब हामी तपाईँहरूलाई यो दिन
यतिको त ठिकै छ।
उहाँहरूले एस्कर्ट गर्दै सम्माननीय मुख्यमन्त्रीज्यूलाई अगाडि रम्फूको प्राङ्गणसम्म लगिरहेको छ भने यही भन्न चाहन्छौँ कि अहिले भने हामी तपाईँहरूलाई यही बताउन चाहन्छौँ कि अहिले भने हामी जुन प्रकारले मुख्यमन्त्रीज्यू काफिला लिएर हामी आइराखेका छौँ। तपाईँहरू पनि प्रतीक्षा साँचेर बसिरहनु भइराख्यो होला, तपाईँहरू गाडीमा हुनुहुन्छ होला, तपाईँले गाडीबाट एसकेएम दर्पणको पेज हेरिरहनु भएको छ होला। तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सारा संसारले देखुन् सिक्किमले आज आमा सम्मान दिवस किन कुन प्रकारले मनायो र सिक्किमले आज सन्देश समस्त सारा सिक्किम मात्र नभएर, सारा देश मात्र नभएर सारा विश्वलाई नै एउटा आमा सम्मान दिवसको रूपमा एउटा दिन दिएको हामीले एउटा मेसेज सारा संसारलाई दिउँ। यसको मेसेजलाई छोडिदिनको निम्ति धेरैभन्दा धेरै सेयर गरेर तपाईँहरूले सारा संसारभरि छरिदिन हामी यो भिडियोलाई आग्रह गर्न चाहन्छौँ। र दर्शक यहाँ पनि हेर्न सक्नुहुन्छ रानीपुलको यो फुटओभर ब्रिजमा पनि युवाहरू यसरी मोज गरिरहेको देख्न सक्छौँ। दर्शकवृन्द, अहिले भने हामी रानीपुलको बजार हामी कटिसकेका छौँ। तसर्थ अबको केही क्षणमा नै सम्माननीय मुख्यमन्त्रीजीको काफिला भने रम्फूको प्राङ्गणमा जहाँ पहिलो आमा सम्मान दिवस अनि आठौँ जनमुक्ति दिवसको कार्यक्रम रहने हाम्रो कार्यस्थलमा हामी फेरि पनि एकपल्ट भन्न चाहन्छौँ, प्रतीक्षा साँचेर बस्नुहोस् होला। सम्माननीय मुख्यमन्त्रीज्यूको आगमन भनेको अब केही क्षणमा रम्फूको प्राङ्गणमा रहनेछ। अहिले भने रानीपुलको ब्रिज हामी कटिसकेका छौँ। हामी रानीपुल कटेर अब सिङतामतर्फ लागिसकेका छौँ।
आदरणीय दर्शकवृन्द, हामी रानीपुल कटेर हामी अगाडि बढिरहेका छौँ। सम्माननीय मुख्यमन्त्रीको काफिला भने यस ठाउँमा आइसकेका छौँ भने अब केही क्षणमा सम्माननीय मुख्यमन्त्रीको काफिला भने रम्फूको खेल मैदानमा रहनेछ। युवाहरूको जोस अनि जाँगर यहाँ देख्न सक्छौँ। हजारौँ सङ्ख्यामा आएको बाइकर्सहरू जो मुख्यमन्त्रीज्यूको काफिलालाई एस्कर्ट गर्दै अगाडि लगिरहेका हामी। दर्शकवृन्द, बताउन चाहन्छु अहिले भने हामी सम्माननीय मुख्यमन्त्रीज्यूको काफिलालाई लिएर ठिक हामी 9 माइल आइसकेका छौँ। 9 माइलको हामी रोडमा छौँ। तसर्थ तपाईँहरूलाई फेरि पनि एकपल्ट जानकारी गर्न चाहन्छौँ, आज दिनभरि नै कार्यक्रम रम्फूको प्राङ्गणमा रहेको हुनाले तपाईँहरूलाई त्यही ठाउँबाट हामी समस्त कार्यक्रम प्रत्यक्ष पस्किनेछौँ। विशेष रूपले हामी यही बताउन चाहन्छौँ, सम्माननीय मुख्यमन्त्रीज्यूको जुन काम गरिरहेछ, जुन प्रकारको सिक्किमे जनताप्रतिको माया छ र सिक्किमप्रतिको समर्पित भावना जुन काम गर्नुहुन्छ, यसको फलस्वरूप जुन प्रकारको भिड सम्मान पाउनु भएको हो, यो जग जाहिर छ। आज यस प्रकारको भिडले जुन प्रकारले स्वागत सम्माननीय मुख्यमन्त्रीज्यूलाई गरिरहेको हामी देख्न सक्छौँ। जुन प्रकारको आज रम्फूमा 1,20,000 भन्दा बेसी आमा युवाहरू आउने हामीले छनक पाएका छौँ भने हामी अघिबाटै भन्न चाहन्छौँ, यहाँ हजारौँ सङ्ख्यामा आएको बाइकर्स अनि गाडीहरूले सम्माननीय मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गर्दै लगिरहेको छौँ। आज जुन प्रकारले सम्माननीय मुख्यमन्त्रीज्यूको जुन एक वर्ष कारावासबाट निक्लिएको दिन आज अँध्यारो रातलाई चिर्दै एउटा आशाको किरण बनेर उदाउनु भएको पीएस तामाङ गोलेज्यू आज सिक्किमलाई 6 वर्षदेखिको उहाँले सिक्किमको सेवा पुर्याइरहनु भएको छ। उहाँले बारम्बार भन्नुहुन्छ, म मुख्यमन्त्री भएर होइन, म एउटा चिफ सर्भेन्ट भएर म काम गर्छु र सिक्किमे जनताको काम गर्नमा म हर पल पनि म हिचकाउँदिनँ। यति जहिले पनि भन्नुहुन्छ उहाँले, मलाई खदा मालाले स्वागत होइन, मैले तपाईँहरूलाई स्वागत गर्नुपर्ने, किनभने तपाईँहरूले मलाई क्षमा राख्नु भएको। यो प्रकारको मायाले गर्दा जुन प्रकारको कार्यक्रम गर्नुहुन्छ, जुन प्रकारले सिक्किमे जनताको सेवा गर्नुहुन्छ, त्यसको फलस्वरूप आज सिक्किमको जनताले पनि सम्माननीय मुख्यमन्त्रीज्यूलाई प्रचुर मात्रामा माया, सम्मान र इज्जत दिइरहेको हामी देख्न सक्छौँ। आज विशेष रूपले 32,000 जना आमाहरूलाई जुन आमा सशक्तिकरणद्वारा जुन चेक वितरण हुन्, पहिलो किस्तीको चेक वितरण हुने हामीले निदो पाएका छौँ। जहाँ 20-20 हजार गरेर 32,000 जना आमाहरूलाई आज खेल मैदानबाट आमा सशक्तिकरणको चेक प्रदान गरिनेछ भने 4200 जना आमा सहयोग योजना अन्तर्गत वर्षमा चार चारवटा सिलिन्डर रिफिल गरिदिने सरकारबाट यसको पनि आजबाट नै सुरुवात हुने भएको छ। तपाईँहरूलाई जानकारी हामी गर्न चाहन्छौँ, जुन प्रकारले सम्माननीय मुख्यमन्त्रीज्यूले सिक्किमका आमाहरूप्रति जुन माया देखाउनु भएको छ, जो चुला चौकामा बसेर जुन आमाहरूले आफ्नो घर परिवारको सेवा गर्छ, त्यसलाई मध्यनजर गर्दै यो आमाको सम्मान गर्दै आज आमा सम्मान दिवसमा 32,000 जना आमालाई 20-20 हजारको चेक सँगसँगै आमा सहयोग राशि अनि विशेष रूपले आँगनबाडी कर्मचारी भयो है, हाम्रो सफाई कर्मचारी मित्र जो आमाहरू हुनुहुन्छ अनि जो चाहिँ मिड डे मिलमा काम गर्नुहुन्छ अथवा मिड डे मिल पकाउनुहुन्छ उहाँहरूको निम्ति पनि आज सम्मानको कार्यक्रम रहेको छ। आज सम्माननीय मुख्यमन्त्रीज्यूले आफ्नो स्टेज नै उहाँहरूसँग साझा गर्नुहुनेछ। यो पहिलोपल्ट सिक्किममा अथवा यो सारा विश्वमा सायदै भएको हुनसक्छ, किनकि जुन प्रकारले मुख्यमन्त्रीज्यूले सिक्किम जनमानसको सेवा अथवा सिक्किमको सेवा गरिरहेको छ र यो सेवा गर्न हरेक रात हरेक दिन उहाँ पछि नहट्नुको कारण होला सायद यो प्रकारको भिड अनि सम्मान सम्माननीय मुख्यमन्त्रीले पाएको हो। अहिले भने हामी यो नागेटार जो हामी 32 नम्बरको विशेष रूपले हामी मकै पोल्ने जग्गा यस ठाउँमा हामी आइपुगिसकेका छौँ भने अब केही क्षणमा सम्माननीय मुख्यमन्त्रीज्यू काफिला भने रम्फूको प्राङ्गणमा रहनेछ। तपाईँहरूले कहाँबाट हेर्नुहुँदैछ तपाईँहरूले मेन्सन गरिदिनु होला। आज जन उन्मुक्ति दिवस, आज सम्माननीय मुख्यमन्त्रीज्यूलाई त्यस ताका सरकारले बेफाल्तुको आरोपहरू लगाएर है जेलसम्म पुर्याउनु भएको, तर ती जेलमा बसेर पनि आफ्नो विचार सिक्किमे जनतामा पोख्न उहाँ कहीँ चुक्नु भएन, आफ्नो विचारलाई जागृत राख्नुभयो। त्यसको फलस्वरूप आज 6 वर्षदेखिको सम्माननीय मुख्यमन्त्रीज्यूले सिक्किमको सेवा गरिरहनु भएको छ। सिक्किमे जनताले पनि प्रचुर मात्रामा उहाँलाई सहयोग दिइरहेको छ। त्यसैको दिन आज जन उन्मुक्ति दिवस, जन उन्मुक्ति दिवसमा तपाईँले दर्शकवृन्द हामी माफ पनि चाहन्छौँ, कतिवटा ठाउँमा है हाम्रो नेटको सुविधा राम्रो पुग्दैन, त्यस बेला केही इन्टरप्टहरू भइहाल्यो भने तपाईँले माफ गरिदिनुहोस् होला। सारा विश्वमा आज सम्माननीय मुख्यमन्त्रीज्यूको चर्चा चर्चा चलिरहेको छ। विशेष रूपले हामीले कोभिड-19 मेरो रुख मेरो सन्ततिको जुन योजना यस ठाउँमा है डिस्प्ले भएको अथवा त्यहाँ पब्लिस भएको, त्यहाँ यस कुराको चर्चा भएको हामीले देख्न पाएका थियौँ भने यो आमा सम्मान दिवस पहिलोपल्ट सिक्किमले सारा देशमा नै पहिलोपल्ट अथवा यो सारा विश्वमा नै आमा सम्मान दिवस भनेर आज मनाइरहेको छ। समस्त सिक्किमको जनमानसलाई हामी यही भन्न चाहन्छौँ, आजको दिन एक दिन सम्माननीय मुख्यमन्त्रीजीको जुन वाहन देख्न सक्नुहुन्छ, यो दुईवटा वाहनको पछाडि जुन नेसनल फ्ल्याग अगाडिपट्टि लागेको वाहन देख्न सक्नुहुन्छ, उही गाडीमा सम्माननीय मुख्यमन्त्रीज्यू अनि उहाँको धर्मपत्नी म्याडम पुष्पा राई हुनुहुन्छ। अनि यस बखत भने हामी अहिले भने 32 नम्बर कटेर हामी अगाडिपट्टि आइसकेका छौँ।
दर्शकवृन्द, यो गाडी देख्नुहुँदैछ, यसै गाडीमा सम्माननीय मुख्यमन्त्रीज्यू र उहाँका धर्मपत्नी म्याडम कृष्ण राई गोलेज्यू हुनुहुन्छ, जो आजको कार्यक्रमको मुख्य अतिथि अथवा भनौँ आज कार्यक्रमको मुख्य पात्र पनि हुनुहुन्छ, जो हामी तपाईँहरूलाई यो कभरेज गर्दै अगाडि बढाइराखेका छौँ। तपाईँहरूले यो भिडियोलाई सारा सिक्किमभरि अथवा सारा संसारभरि छरिदिनको निम्ति प्रचुर मात्रामा सेयर गरिदिनुहोस् भनी हामी आग्रह गर्न चाहन्छौँ एसकेएम दर्पणको तर्फबाट, किनकि यो ऐतिहासिक पलको हामी तपाईँलाई भिडियो तपाईँहरूको माझ हामी पस्किराखेका छौँ। यो ऐतिहासिक पल, जुन पल हामीले सायदै अगाडि देखेका थियौँ, किनकि आमा सम्मान दिवस पहिलोपल्ट हुन गइराखेको छ। तसर्थ हामी तपाईँलाई यही भन्न चाहन्छौँ, यो भिडियोलाई सारा संसारप्रति भरि छरिदिनको निम्ति तपाईँहरूले आफ्नो आफ्नो फेसबुक पेजबाट धेरैभन्दा धेरै सेयर गरेर सारा संसारलाई सिक्किमले आमा सम्मान दिवस मनाउँदैछ है भन्ने सन्देश पुर्याइदिन हामी आग्रह गर्न चाहन्छौँ। जुन प्रकारको जोस जाँगर हामीले देखिरहेका छौँ, जुन प्रकारको उत्साह आज भइराखेको छ, यो अति नै हेर्ने लायकको दृश्य छ। रम्फूको प्राङ्गणमा 1,20,000 भन्दा बेसी आमा चेली युवा वर्गहरू आउने भएको तय छ भने आज यसरी हजारौंको सङ्ख्यामा आएको बाइकर्सहरू अनि सँगसँगै गाडीमा आउनुभएका युवाहरूले सम्माननीय मुख्यमन्त्रीज्यू काफिलालाई एस्कर्ट गर्दै लगिराखेको छ भने यो सायदै हामीले यस्तो दिनहरू कमै मात्रामा हेर्न पाउँछौँ होला। सायदै यस्तो खालको दिन हामीले कमै देख्न पाउँछौँ होला, किनकि जुन प्रकारको आज दिन हो, यो आमाको सम्मानको दिन हो। आज एउटा एकतन्त्र शासनमा लोकतन्त्रको बिगुल फुकेको दिन हो भनेर पनि हामी मान्न सक्छौँ, किनकि त्यस बखतमा जुन प्रकारले बेफाल्तुको मुद्दाहरू लगाएर मुख्यमन्त्रीज्यूलाई, वर्तमान मुख्यमन्त्रीज्यूलाई जेलको कारावासमा 365 दिन राखेको थिए भने 365 दिनको कारावास काटेर आज सम्माननीय मुख्यमन्त्रीज्यू आजकै दिन 2018मा 10 अगस्तको दिन मुख्यमन्त्रीज्यूले आजसम्म एक व्यक्तिको सपनाको सिक्किम रहेको थियो भने अब सारा सिक्किमे जनताको सपनाको सिक्किम हुनेछ भनेर बिगुल फुक्नु भएको थियो। साँच्चै आज सारा सिक्किमे जनताको सपनाहरू पुरा भएको हामी देख्न सक्छौँ। यसरी हजारौँ सङ्ख्यामा बाइकर्सहरू यसै वाहनमा सम्माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, जुन वाहन सम्माननीय मुख्यमन्त्री सँगसँगै उहाँका धर्मपत्नी म्याडम कृष्ण राई गोलेज्यूको सवारी भइरहेको छ। तसर्थ हामी एस टर्निङको अगाडि बढेछौँ, एस टर्निङलाई काटेर हामी अगाडि बढिरहेका छौँ। सम्माननीय मुख्यमन्त्रीज्यूको काफिला लिएर हामी बिहानैबाट हिँडेका हौँ भने यस बखत हामीले एस टर्निङको हामी काटेर रम्फूको तर्फ हामी लागिरहेका छौँ। सम्माननीय मुख्यमन्त्रीज्यूको काफिलाई हजारौँको सङ्ख्यामा रहेको युवा एस्कर्ट गर्दै रम्फूको प्राङ्गणसम्म लगिरहेको हामी दृश्य तपाईँहरूको अगाडि सिधा पस्किरहेका छौँ। तसर्थ तपाईँहरूले पनि प्रचुर मात्रामा आजको दिन आठौँ जन शुभ अवसरमा सम्माननीय मुख्यमन्त्रीज्यूलाई केही पनि शुभ सन्देश शुभेच्छा चढाउन चाहनुहुन्छ भने नि तपाईँले एसकेएम दर्पणको कमेन्ट बक्स हामीले खुला गरिदिएका छौँ। आमा सम्मान दिवस, पहिलो आमा सम्मान दिवसको रूपमा तपाईँले के आफ्नो मेसेज, के सन्देश दिन चाहनुहुन्छ, यसको पनि तपाईँहरूले यदि लेख्न चाहनुहुन्छ भने आजको दिनमा आमालाई सम्मान गर्दै के लेख्न चाहनुहुन्छ भने एसकेएम दर्पणको कमेन्ट बक्स तपाईँको निम्ति हामी खुला गरिदिएका छौँ। यसमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, यस बखत भने हामी साङ खोलाको यो पुल नजिक आइसकेका छौँ। लगभग लगभग आधा बाटो हामी तय गरिसकेका छौँ। तसर्थ तपाईँहरू प्रतीक्षा साँचेर बस्नु भइराखेको होला आफ्नो लोकप्रिय नेता सम्माननीय प्रेम सिंह तामाङ गोलेज्यूको। र तपाईँहरूले यस ठाउँमा प्रतीक्षा साँचेर बस्नु भएको छ भने विशेष रूपले यस प्रतीक्षाको घडी केही क्षणमा नै पूर्ण हुनेछ। प्रतीक्षा घडी केही क्षणमा पूर्ण हुने भएको छ। तपाईँहरूलाई हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, प्रतीक्षा साँचेर बस्नुहोला। सम्माननीय मुख्यमन्त्रीज्यूको आगमनलाई लिएर कति उत्साह हुन्छ, तपाईँहरूले आफ्नो आफ्नो मन्तव्य कमेन्ट बक्समा। दर्शकबिन, भर्खर मात्र हामीले यो पहिलो टोपा खाने हामी गरिसकेका छौँ। तसर्थ हामी सिमतामको नजिक आइसकेका छौँ। अबको केही क्षण लगभग लगभग आधा घन्टाको बिचमा हामी सम्माननीय मुख्यमन्त्रीज्यू काफिला लिएर रम्फूको प्राङ्गणमा आइपुग्नेछौँ। तसर्थ तपाईँहरू प्रतीक्षा साँचेर बसिरहनु जति पनि महानुभावहरू हुन्छ तपाईँहरूको प्रतीक्षा पूर्ण हुनेछ। सम्माननीय मुख्यमन्त्रीज्यूको आगमनलाई तपाईँहरूको अगाडि हामी पस्किनेछौँ। त्यसैले अब यहाँबाट हामी सिमतामको नजिक आइपुगिसकेका छौँ। तसर्थ हामीले यहाँ भिड पनि देख्न सक्छौँ, गाडीहरू जाम लागिरहेको हामी देख्न सक्छौँ। यसरी है आज आउनुभएका तमाम भिडहरू रम्फूको खेल मैदानसम्म रम्फू चलो अभियान, रम्फू चलो स्लोगन लिएर उहाँहरू आइरहनु भएको छ। उहाँहरू अति नै हर्ष उल्लासको साथमा रम्फूसम्म आने उहाँहरूको जमर्को रहेको छ। उहाँहरू कतिजना त सायद आइपुग्नुहुन्छ हुँदैन, यो पनि हामीले सोच्नुपर्ने कुरा हुन्छ, किनकि यति बेसी मात्रामा आज रम्फूको प्राङ्गणमा सारा
गाडी साइड गर्नु न।
दर्शकवृन्द देख्नुभयो त, यसरी आजको कार्यक्रममा सहभागिता जनाउनको निम्ति सारा सिक्किमबाटै 6वटै जिल्लाबाट, कुना कुनाबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, बजार बजारबाट महानुभावहरू आइरहनु भएको छ। तसर्थ उहाँहरूको गाडी ठाउँमा रम्फू हामी पुगेका छैनौँ, सिङतामै हामी आइपुगेका छौँ। यस प्रकारको हामीले जाम देख्न सक्छौँ, किनकि आज रम्फू चलो अभियानमा समस्त सिक्किम आज रम्फू आइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी भने यस वखत सिङताममा आइसकेका छौँ। हामी सिङतामको यो पुलमै छौँ र अबको केही क्षणमा भने सम्माननीय मुख्यमन्त्रीज्यूलाई एस्कर्ट गर्दै गरेको काफिला भने रम्फूको खेल मैदानसम्म पुग्ने हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ।
होइन, नहिँड्नु, गाडी आएन नि त, गाडी आएन।
र यस बखत सम्माननीय मुख्यमन्त्रीज्यूको काफिलालाई धेरै साह्रो परिरहेको यो, किनभने हजारौं सङ्ख्यामा आएको जुन गाडीहरू छ आज सिक्किम भरिबाट 6वटा जिल्ला गाउँ गाउँ बस्ती बस्तीबाट है बजार बजारबाट आउनुभएको मानिसहरू यो रम्फू चलो अभियानमा रम्फू चलो भन्दै आइरहेको गाडीहरूले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीज्यूलाई नै यहाँ रम्फूको जुन कार्यक्रम स्थलमा पुग्नै साह्रो परेको हामी देख्न सक्छौँ। यसरी हामी मुख्यमन्त्रीज्यूको काफिलालाई यस ठाउँमा भने हामी केही क्षण पर्खिरहेका छौँ, किनभने अगाडि र यो पछाडि यति बेसी मात्रामा जाम छ, जहाँ विशेष रूपले यो हामी सिमतामको बाटोमा छौँ। विशेष रूपले यो पाक्योङ जिल्ला अनि गान्तोक जिल्ला र यो मगर जिल्लाको यो मेन बाटो पर्छ र यो तीनवटा जिल्लाको बाटो हुनाको कारणले गर्दाखेरि है यस प्रकारमा अति नै मुख्यमन्त्रीज्यू काफिलालाई अगाडि चल्न साह्रो परेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई हामीले बिहानैदेखिको आजको यो र्याली अथवा योलाई भनौँ है मुख्यमन्त्रीज्यू काफिलाको जुन चाहिँ स्कर्टलाई हामी तपाईँहरूको अगाडि लाइभ पस्किरहेका छौँ। त्यसर्थ तपाईँहरूले प्रचुर मात्रामा माया देखाउनु भएको छ अनि कहीँबाट पनि तपाईँहरूले है यसरी आफ्नो आफ्नो कमेन्ट पनि लेखिरहनु भएको छ। एकजना यहाँ हाम्रो पुराण लामिछाने खड्का भन्नेले सिक्किमे सम्माननीय मुख्यमन्त्री सधैँ है गरिबको पक्षमा काम गर्ने, यसरी मुख्यमन्त्रीज्यू साँच्चै नै यसरी गरिब पक्षमा काम गर्ने हुनाले गर्दाखेरि है काम जहिले पनि मुख्यमन्त्रीज्यू गरिबको पक्षमा काम। र यस वखत मुख्यमन्त्री काफिला भने यहाँ अगाडि किनकि उहाँको काफिलालाई धेरै गाह्रो भइरहेको, किनभने जामको कारण है अति नै बेसी भिड भइरहेको, अति नै बेसी जाम भइरहेको हामी देख्न सक्छौँ। जो मुख्यमन्त्रीज्यूको काफिलालाई अगाडि बढ्न साह्रो परिरहेको हामी देख्न सक्छौँ। अति नै यो महत्त्वपूर्ण कार्यक्रम, अति नै महत्त्वपूर्ण यो ठाउँ, यो ऐतिहासिक ठाउँमा सम्माननीय मुख्यमन्त्रीज्यूको अब भने यो भिडहरूको बिच माझमा जामहरूको मुख्यमन्त्रीज्यूको काफिला छ, सम्माननीय मुख्यमन्त्रीज्यूको वाहन बढिरहेको छ। अबको केही क्षणमा नै सम्माननीय मुख्यमन्त्रीज्यू रम्फूको खेल मैदानमा उपस्थिति रहनेछ र तपाईँहरू प्रतीक्षा साँचेर त्यहाँ बसिरहनु भएको होला। मुख्यमन्त्रीज्यूलाई कति समयमा सम्माननीय मुख्यमन्त्रीज्यू त्यस ठाउँमा आउनुहुन्छ बसिरहनु भएको होला। तसर्थ तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ, हामी अहिले पनि यो एटिसी बर्दाङको हामी अगाडिपट्टि छौँ। अबको केही क्षणमा नै सम्माननीय मुख्यमन्त्रीज्यूको काफिला रम्फूको खेल मैदानमा हुनेछ। तसर्थ तपाईँहरू प्रतीक्षा साँचेर बसिरहनु भएको जति पनि महानुभाव, जति पनि आमाहरू छ, तपाईँहरूलाई हामी केही क्षण साँचेर बसिदिने हामी आग्रह गर्न चाहन्छौँ। भने भर्खरै मात्र हामीले यो बर्दाङको यो टोपाखानी पनि हामी क्रस गरिसकेका छौँ। यदि यही प्रकारले हामी गाडी हाम्रो वाहनको स्पिड रह्यो भने लगभग 15 या 20 मिनटमा हामी रम्फूको खेल मैदानमा हुनेछौँ। तसर्थ तपाईँहरू प्रतीक्षा साँचेर बसिरहनु भएको होला। प्रतीक्षा साँचेर केही क्षण बस्नुहोस्। आजको ऐतिहासिक पलको र क्षणको यो साक्षी बन्न तपाईँहरू पनि त्यस ठाउँमा कुरेर बसिरहनु भएको होला। तपाईँहरूलाई पनि सम्माननीय मुख्यमन्त्री मुहारमा बधाई होला। तसर्थ केही क्षण कुरेर बस्नुहोस् होला। हामी सम्माननीय मुख्यमन्त्रीज्यूको वाहनलाई लिएर त्यस ठाउँमा आउनेछौँ।
जाऊ न।
र दर्शकवृन्द, हामी यस बखत भने अहिले हामी विशेष रूपले हामी जानकारी गरौँ, रम्फूको नजिक आइपुगिसकेका छौँ। तसर्थ तपाईँहरूलाई हामी यो जानकारी गर्न चाहन्छौँ, केही क्षणमा हामी रम्फूको प्राङ्गणमा हुनेछ। केही क्षणमा नै हामी सम्माननीय मुख्यमन्त्रीजी काफिलालाई लिएर हामी रम्फूको प्राङ्गणसम्म पुग्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले आफ्नो समयलाई कुरेर बसिदिनुहोस् होला। केही क्षणमा नै अब सम्माननीय मुख्यमन्त्री काफिला पनि त्यस ठाउँसम्म आइपुग्नेछ। त्यसर्थ हामी तपाईँलाई यसको सिधा प्रसारण हामी देखाइराखेका छौँ। एसकेएम दर्पणको यो पेज मार्फत तपाईँहरूलाई हामी जानकारी गराइराखेका छौँ।
अहिले भने हामी यो ओसिस यो माइनिङ ग्राउन्डको हामी नजिक आइपुगिसकेका छौँ। अबको 5-10 मिनटभित्रमा हामी रम्फूमा आइपुग्नेछौँ। सम्माननीय मुख्यमन्त्रीज्यूको काफिला भने यस बखत आइसक्नु भएको छ भने अबको केही क्षणमा नै सम्माननीय मुख्यमन्त्रीज्यूको काफिला अथवा सम्माननीय मुख्यमन्त्रीज्यू रम्फूको जुन कार्यस्थल छ यस ठाउँमा उहाँ आइपुग्नुहुनेछ। तसर्थ तपाईँहरू जो जति पनि यदि तपाईँहरू प्रतीक्षा साँचेर बसिरहनु भएको छ तपाईँहरूलाई समस्त हामी तपाईँलाई यही बताउन चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई एकपल्ट अब बताउन चाहन्छु, अब हामी रम्फूको नजिक आइपुगिसकेका छौँ। तसर्थ तपाईँहरू त्यस ठाउँमा सम्माननीय मुख्यमन्त्रीज्यूको वाहनलाई प्रतीक्षा साँचेर बसिरहनु भएको छ, सम्माननीय मुख्यमन्त्रीज्यूको आगमनलाई प्रतीक्षा साँचेर बसिरहनु भएको छ भने जानकारी गराउन चाहन्छु, अबको 5 मिनटको भित्रमा सम्माननीय मुख्यमन्त्रीज्यू लगायत उहाँका एन्टायर टिम त्यस ठाउँमा हुनेछ। तसर्थ तपाईँहरू त्यस ठाउँमा प्रतीक्षा साँचेर केही क्षण बस्नुहोस् होला। अब मुख्यमन्त्रीज्यूको काफिला भने मुख्यमन्त्रीज्यूको यो स्कर्ट भने त्यस ठाउँमा आइपुगिसकेको जानकारी गराउन चाहन्छौँ भने यस वखत हामी अटल सेतु ब्रिजको अगाडि छौँ। तसर्थ हामी बताउन चाहन्छौँ, अबको केही पलमा सम्माननीय मुख्यमन्त्री रम्फू बजारभित्र हामी छिरिसकेका छौँ। अबको केही क्षणमा सम्माननीय मुख्यमन्त्रीज्यूको वाहन भने रम्फूको प्राङ्गणमा आइपुगिसकेको जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, यही भन्न चाहन्छौँ, यो ऐतिहासिक क्षण, यो ऐतिहासिक पल, आठौँ जनमुक्ति दिवस सँगसँगै आमा सम्मान दिवसको जुन कार्यस्थल, जुन चाहिँ कार्यक्रम स्थल छ, यसमा सम्माननीय मुख्यमन्त्रीज्यूको आगमन हुनै लागेको छ। तसर्थ समस्त जनमानस सम्माननीय मुख्यमन्त्रीज्यूको स्वागतको निम्ति तपाईँहरू रहनुहोला भन्ने हामी जानकारी गराउन चाहन्छौँ। हामीले मिन्तोकगाङबाट बिहान यो काफिलालाई हामी कभर गर्दै आइराखेका छौँ। र यहाँ हामी आइपुग्दाखेरि अहिले लगभग 10:17 भइसकेको छ। लगभग यो भिडमा तपाईँलाई हामी हरेक पलको भिडियो तपाईँलाई हामी पस्क्यौँ। समस्त कार्यक्रम तपाईँलाई हामी लाइभ नै लिएर आयौँ भने दिनभरि पनि तपाईँलाई हामी कार्यक्रम।